साउन 4 गतेबाट देशभर प्रदर्शनमा आएको चलचित्र पण्डित बाजेको लौरीको प्रदर्शन तत्काल रोक्न राष्ट्रिय वादी परिषदले चेतावनी दिएको छ। नेपालगञ्जमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै परिषदले फिल्ममा वादी समुदायलाई होच्याउने शब्दहरू प्रयोग गरिएको भन्दै आपत्ति जनाएको छ। चलचित्रसँगै सरस्वती प्रतीक्षाको नथिया र विवेक ओझाको एलानी नामक उपन्यासमा वादी समुदायलाई ठेस लाग्ने, लाञ्छना, भेदभाव देखिने शब्दहरू प्रयोग भएकाले सच्याउन आग्रह गरिएको छ। परिषदका अध्यक्ष केशव नेपाली बाँधीले चलचित्र र उपन्यास नसच्याए जस्तोसुकै प्रतिकार गर्न पछि नहट्ने चेतावनी दिएका छन्। परिषदका महासचिव सुकलाल नेपाली बाँधीले 2075 पौष 23 गते नेपाल सरकारले वादी समुदायमा रहेको यौन शोषण अन्त्य भएको घोषणा गरिसकेको जानकारी दिए। दीपक ओली निर्देशित उक्त चलचित्रमा तल्लो जात भनेर समाजले हेप्ने गरेकी बदिनी र समाजको ठूलो जात पण्डित बीचको सम्बन्धलाई देखाइएको छ।
गीत गाउने कालो बादल कान्छा बजा मादल, मन्दिरा त उसै राम्री झन आँखामा गाजल।